रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
आनन्दका लागि कठिन बाटो। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र आनन्दको बारेमा गवाही लिएर आएकी छु, किनभने मैले चिनेकी सबैभन्दा आनन्दित मानिसहरूमध्ये एकजना चाहिँ मस्तिष्क पक्षघात भएकी जवान केटी हुन्, जसको नाम च्यान्टल हो। यी केटीको सबैभन्दा स्वाभाविक मुस्कान, सबैभन्दा अदम्य आत्मा, येशूप्रतिको सबैभन्दा उत्साहजनक प्रेम छ। तैपनि उनको जीवन सहज छैन। च्यान्टल क्यानाडेली हुन् र गत जाडो मौसममा उनी जुन सिटी बसमा सवार थिइन् त्यो 20 डिग्री तापक्रममा बिग्रिएको थियो। बसमा रहेका सबैजना ओर्लिएर आश्रयका लागि दौडन सक्षम थिए, तर बसको यान्त्रिक लिफ्ट पनि बिग्रिएको अवस्थामा थियो। अब सायद उनी हल्का आफैले चलाउन मिल्ने व्हीलचेयरमा भएको भए च्यान्टललाई सजिलै सिँढीबाट तल उठाउन सकिन्थ्यो, तर उनी भारी व्हीलचेयरमा बसिरहेकी थिइन्। त्यसैले मिस्त्रीहरूले लिफ्ट ठिक गर्ने प्रयास गर्दा उनी घन्टौंसम्म फ्रिज जस्तो चिसो तापक्रममा बस्नु पर्यो। तर सबै प्रयासपछि पनि लिफ्टले काम गरेन। अन्तत निकै चिसो थियो। तिनीहरूले अग्नि विभागलाई बोलाए र च्यान्टललाई बसबाट बाहिर निकालियो। प्रिय साथीहरू, यो जवान अपाङ्गता भएकी महिला यसरी नै बाँच्छिन्। यो उनका लागि सामान्य गतिविधि हो। यो च्यान्टलको दैनिक जीवन हो। मैले भन्न खोजेकी कुरो चाहिँ यो हो, उनी आफ्नो आनन्द अर्थात् प्रभुमा आफ्नो आनन्द कायम राख्छिन्। उनका मुस्कान कडा सङ्घर्ष गरेर जितिएको हो र यसले त्यसलाई अझ बढी विश्वासयोग्य र अझ वास्तविक बनाइदिन्छ। यो आनन्दको बाटो हो। मेरो मतलब यो त्यो आनन्द हो जुन अटल छ, जुन सन्तुष्ट छ र ठुल्ठुला कठिनाइहरूका बीचमा पनि सन्तुष्ट छ। यो त्यो आनन्द हो जुन खाल्डाखुल्डी उपत्यका र ठाडा ठाडा बाटोले भरिएको छ। तर हामी त्यस यात्रामा एक्लै छैनौँ। येशूको लागि पनि त्यस्तै थियो। हिब्रू 12 अध्यायको 2 पदले भन्छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। सबै कठिनाइमा येशूले उहाँको सामुन्ने राखिदिएको आनन्दमा ध्यान केन्द्रित गर्नुभयो। येशू आफ्नो क्रुस सहन सक्षम हुनुभयो, किनभने उहाँले आफ्ना पितासँग पुनर्मिलनको आनन्द, पापमाथि विजयको आनन्द, अन्तत उहाँलाई पुनर्स्थापित गरिएका सबै ईश्वरीय अधिकारको आनन्द र सायद सबैभन्दा अद्भुत जसका लागि उहाँले रगत बगाउनुभयो र मर्नुभयो, अर्थात् ती मानिसहरूद्वारा सदाका लागि घेरिएको आनन्दलाई सम्झनुभयो। यसै कारण येशू ख्रीष्ट क्रुस सहन र यसको लाजलाई घृणा गर्न सक्षम हुनुभयो, सबै आनन्दका लागि। अनि यो कुरो तपाईँ, म र च्यान्टलका लागि धेरै समान छ। प्रिय मित्र, परमेश्वरले आफ्नै शर्तहरूमा उहाँको आनन्द बाँडचुट गर्नुहुन्छ र ती शर्तले हामीलाई केही हदसम्म पृथ्वीमा हिँड्नुहुँदा उहाँका पुत्रले भोगेको जस्तै दुःख भोग्न आह्वान गर्दछ। आनन्दका लागि तपाईँको बाटो खाल्डाखुल्डीले भरिएको हुनेछ, तर हाम्रा लागि सुरक्षा प्रदान गर्दै र उहाँसँग दुःख भोग्नका लागि र उहाँको सक्षम शक्ति हामीलाई दिँदै ख्रीष्ट तपाईँको अघि अघि गइसक्नु भएको छ। मत्ती 5 अध्यायमा येशू हामीलाई निश्चयता दिनुहुन्छ, धन्य अर्थात् खुसी र प्रसन्न हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन्, तब आनन्दित हौ र रमाओ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। अनि हाम्रा सबै कठिनाइको अन्त्यमा हाम्रो इनाम चाहिँ के हो? हाम्रो इनाम चाहिँ यही हुनेछ कि हामी परमेश्वरलाई त्यही खुसीमा अनुभव गर्न सक्दछौँ जुन येशूले आफ्ना पितामा राख्नु भएको छ। ओहो, त्यो खुसीको दिन। हामी क्रिस्चियनहरू दुखी हुनुपर्ने कुनै कारण छैन, निराश हुनुपर्ने कुनै कारण छैन। तपाईँ येशू ख्रीष्टको अनुयायी हुनुहुन्छ भने उदास र विनाशको लागि कुनै ठाउँ छैन। यदि तपाईँको हृदय आज निराशा वा आशंकाले व्याकुल छ भने हिब्रू 12 अध्यायमा रहेको सत्यतालाई स्मरण रहोस्। विशेष गरी त्यस भागलाई सम्झनुहोस् जहाँ भनिएको छ, येशूलाई हेरौँ जसले उहाँको सामुन्ने राखिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। आनन्द पाउने रहस्य यही नै हो, ख्रिस्टलाई हेर्नुहोस्। त्यसैले आज तपाईँ आफ्नो क्रुस उठाएर उहाँलाई पछ्याउनु भएकोमा धन्यवाद छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।